हेलो साथीहरू, सेवा नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि म चाहिँ अब खाना पकाउनु लागेको, अब खानाहरू पकाएर खान्छु। आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। उसको अनुहार त यसो पानीले भिजाएर मात्रै आयो रहेछ।
त्यसो गर्यो। यत्तिको चाहिँ पार्नु पऱ्यो, यत्तिको।
कसो गरेर काले लाइन त्यसो गर्नु। ए सुसमलाई म पिटेर कुन दिन म के गर्छु, यो चाउचाउको मसला खोल्नु त यतातिर राख, त्यो ओछ्यानतिर राख है। सुसमले आज पर लुगा के गर्दै सुकाइस् सुसम? हिलो हिलो त्यो त लुगा त हो। म हेर्दैछु ल। प्याजले रुवायो।
टिकटकहरू रुने बनाउनु छ भने त्यसरी बनाउनु। मैले अस्ति प्याज लगाएको,
अस्ति मैले सुसन राति लगाएको मेरो आँखा यत्रो सुनेको थियो है, टिकटक बनाउनु।
मैले पनि अस्ति बनाएको क्या बिहान आँसु त पुलुरु पुलुरु आँखै सिम भइरहेको रहेछ पोलेर। अनि के
मैले पनि बनाएको त आँखा पोलेर सुन्नेर मेरो त ठुम ठुम भएको थियो। घेनालाई फोन गरेको, किन रोयौ, के भयो? अनि टिकटक बनाएको भनेको आँखाहरू जाला है, आँखाहरू जाला प्याजले भनेर। प्याजले त रुवाइदियो नि साथीहरू। अस्ति टिकटक बनाएको आँखा यत्रो यत्रो सुन्नेर हौ छ्या। आज पनि आँखा झरिरहेको प्याजले त म त मर्छु। यो के खाले प्याज आएन क्या यसपालि। भोलि बिहान चाहिँ लौका र खाउँ है आलु।
कागतीले ओ दुईटा एकछिन दिमागमा म त भुँडी सुरी त म त यहाँ छ कागती त गोल जस्तै उफाक यसरी के यस्तो पछाडि त एउटा माथि भो किरा पस्छ त।
के हो मुनि?
म त टिकटक बनाउने भएको धन्य मरे सबैले के पो भनेर कमेन्ट आएर।
मैले नि बनाएको छु दुईवटा, रातो त हालेकै छुइनँ। आँखै चिमको चिम भइहाल्छ पोलेर।
ल दाजुले त रातो रातो पनि लगाइदिनु भयो रहेछ त, ए सेतो सेतो हुन्छ होला खानु सक्ने है। सामान त पो रहेछ। के भनिन्छ के मेरो दिमाग नतताऊ है, मेरो दिमाग नतताऊ है। फेरि म त मेरो दिमाग तातेपछि त काम दिँदैन भन्ने थाहा छ कि छैन फेरि।
के भनेको रिदमले सुसम?
तल लैजा भाइ। नुन त अलिक चर्को हाल्नु पऱ्यो, प्रेसर लो भएर त। तल पत्ता न परिहाल्छ। यो रिदमले के भयो भयो?
अनार।
आज हामी साना छौँ, भोलि।
आज हामी साना छौँ। तिमीहरू त खान्छौ, मैले खाँदैन भनेको छैन।
यमी न।
भाइको एउटा सानो कटेला कहाँ गयो तरकारी खाने? त्यहाँ बस्ने ए सुसम बस्यो।
हातले खाने, ए चम्चीले खाने।
अमिलो नखाने, ए खाने काँक्रा खाने। मैले यस्तो तल बाल्टीमा भिजाइराखेको थिएँ, कहिले बाहिर निकालेर फ्यालिदिएको हो यो लेम्बा। अमिलो खाने दुई दुईजनाले पनि। ल यो तिमीलाई नखाने अरे तैँले काँक्रा एकदम नखाने। तिमी चम्चीले म हात धोएर आउँछु। बेबी ओ
ल कति मजाले पानी
के अरे
पानी पनि खाऊ ल गर्छ भने।
पानी ल भनेको नि,
त्यहाँ राख, यहाँनिर राख न, पुगिन्छ, उता भाइले पुगाइदिन्छ।
त्यसको पानी पनि पल्टो छ।
ल
छिटो छिटो रहेछ। मच्छर पनि अहिले त यत्रो त छ त, भैँसी जत्रो जत्रो।
बोल्नु भात खान अलिकति त्यो मासुहरू खाइहाल्ने सबै सुशान्त निनीले। तिमीलाई मासु फ्याँके भए भोलिदेखि त एक दिन भोकै।
बरु एक दिन भोकै बस्छ होला है सुशान्त।
पानी खाने? भोकै त मासु फ्याँक्ने मान्छेलाई भोकै। यिनीहरूलाई त के नभनेको त दिनै दिन मासु फ्याँक्छ। म हेर्छु नि, विचार गर्छु।
अब रुचेको खाने हो त, नरुचेको चाहिँ।
ल काका, त्यो तल त्यो मासु पनि खा।
यहाँ छ कागती, भयो भयो भयो।
हस् त साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ। अब हामी चाहिँ खाना खाइरह अब सुत्ने हो, सुत्ने हो। अनि तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? मन पऱ्यो लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।